महोद्दमकीर्ति शाह राजा पृथ्वीनारायण शाहका भाइ। राजकुमार महोद्दमकीर्ति शाह राजा नरभूपाल शाहको छोरा तथा बडा महाराजा पृथ्वीनारायण शाहको सौतेनी आमापतिको भाइ थिए। यिनकी आमा तनहुँकी राजकुमार सुभद्रावती थिइन्। उनको पहलवान, श्रीकृष्ण र बलभद्र शाह गरी तीनजना छोराहरू थिए। पृथ्वीनारायण शाहले नेतृत्व गरी नुवाकोट विजय गरेको हमलामा महोद्दमकीर्ति शाहले धरमपानीबाट महामण्डल बढेको फौजको नेतृत्व गरेका थिए। उनले नेपाल एकीकरणको सिलसिलामा नालदुम, खड्पु, पनौती, मकवानपुर, सिन्धुली, किर्तिपुर, कान्तिपुर लगायतका युद्धहरूमा वीरताका साथ लडेका थिए। यिनलाई जेठा चौतारिया पनि भन्दथे। महोद्दमकीर्ति शाह मकवानपुरको तराईतर्फ प्रशासक भएर रहेका थिए र मकवानपुरको एकीकरणपछि त्यहाँको राजगद्दी आफैले पाउने इच्छा गरेका थिए। पृथ्वीनारायण शाहको देहान्त भएपछि महोद्दमकीर्ति शाहले कास्कीको राजा सिद्धिनारायणको सहायता लिई फेरि राजा हुने कोसिस गरे र त्यहाँ आश्रय लिन पुगे। यिनलाई बनारसमा निर्वासित गरिएको थियो। विक्रम सम्वत 1835मा राजा प्रताप सिंह शाहकी पत्नी रानी राजेन्द्र लक्ष्मी नजरबन्द भएको बेलामा राजेन्द्र लक्ष्मीले महोद्दमकीर्ति शाहलाई बनारसबाट बोलाउन पठाइन् र महोद्दमकीर्ति शाहलाई सफाई दिलाई फेरि नायबी दिलाउनमा राजेन्द्र लक्ष्मीको ठूलो भूमिका थियो। धन्यवाद।